नमस्ते, मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एमटिभी संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। एमटिभी युनिटको साथमा म दिनेश कणेल। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विशेष गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ र आज विशेष गरी चुनावी माहौलको हिसाबले पनि चुनावी कुरा गर्दैछौँ। चुनावमा विभिन्न क्षेत्रबाट विभिन्न पार्टीका उम्मेदवारहरू मैदानमा हुनुहुन्छ भने स्वतन्त्र उम्मेदवारहरूले पनि त्यत्तिकै मतका साथ आफ्नो उम्मेदवारी दिनुभएको छ। स्वतन्त्र उम्मेदवारका रूपमा गैँडाकोट नगरपालिका वडा नम्बर 10 को वडाध्यक्षका रूपमा, वडाध्यक्षको उम्मेदवारको रूपमा आफूलाई उभ्याउनुभएका एकजना स्वतन्त्र उम्मेदवार डाक्टर विष्णु प्रसाद सुवेदी आजको कार्यक्रमको अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आफ्नो पेसालाई थाती राखेर, केही समयलाई थाती राखेर चुनावी मैदानमा उत्रनु भएको छ वडाध्यक्षको उम्मेदवारको रूपमा, किन उत्रनु भयो?
खासमा राजनीति जिम्मेवारी वहन गर्नुपर्ने एउटा युवाको दायित्व पनि हो। हामीले सधैँभरि पेसा भनेर एउटा पेसाकै एउटा सिस्टममै चलेर आफै मात्र बन्ने, आफ्नो परिवार मात्र बनाउने स्थितिमा जाँदाखेरि समाज लथालिङ्ग भयो, देशै लथालिङ्ग भयो, देशै नरहने स्थिति भयो। पार्टीहरूले उठाएका उम्मेदवारहरूले राम्रोसँग काम गर्न नसकेको स्थिति छ। युवाहरूले ठुलो ठुलो हेर्नुपर्ने र विदेशतिर पासपोर्ट बनाएर हिँड्नुपर्ने स्थिति छ। म यो देशमा व्यवसाय चलाएर आफ्नो स्थितिबाट केही स्थिति माथि लगिसकेपछि आर्थिक रूपमा समाजलाई झुकेर हेर्दाखेरि समाजका केही अवयवहरू आफूभन्दा निकै तल रहेको पाएँ। जुन स्कुलिङ म त्यही रत्नराज स्कुलबाट हाई स्कुलको शिक्षा लिएर म अहिले दन्त चिकित्सा धरानबाट स्कलरसिपमा पास गरेर आएँ। मैले आर्थिक रूपमा आफूलाई उभ्याउनु पर्ने ठाउँमा लगभग लगभग समाजका धेरै मान्छेले लानु कल्पना गरेको सपना देखेको ठाउँमा आफूलाई पुर्याइसकेको छु। अब मेरो योजना भनेको समाजसेवा र समाजसेवाको सबैभन्दा राम्रो पाटो के हो भने मेरो विशेषज्ञता छँदैछ। मैले विशेषज्ञताको रूपबाट समाजलाई दिन सक्ने अनुपम उपहारहरू मैले मेरै हातले दिइसकेको छु। अब मेरो चेतनाले दिन सक्ने उपहार भनेको राजनीति हो। राजनीति मार्फत मैले गर्न सक्ने समाजसेवा हो।
अब तपाईँले यो भन्दै हुनुहुन्छ कि व्यक्तिगत रूपमा म अब एउटा दक्ष डाक्टरको रूपमा स्थापित छु र पैसा पनि धेरै थोरै कमाइरहेको छु, अब समाजको लागि पनि मेरो चेतना प्रयोग हुनुपर्छ भन्न खोज्नुभएको हो।
हजुर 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 हो, त्यस ठ्याक्कै त्यही नै हो, ठ्याक्कै नै यही नै हो।
तर नेपालको राजनीति तपाईँले पक्कै पनि बुझ्नु भएको छ, यथास्थितिमै चलिरहेको छ, परम्परागत हिसाबले चलिरहेको छ।
हजुर हजुर, हामीले
पुराना पार्टीहरूभन्दा फरक उभिनु भनेको चुनौतीपूर्ण छ।
7 सालदेखिबाट हामीले कतिपयमा भागै लियौँ, कतिपय हामीले अध्ययन गऱ्यौँ, कतिपय भोगिरहेकै छौँ, होइन। 46 सालपछिको परिवर्तनहरू हामीले व्यवस्थाहरू धेरै परिवर्तन गरिसक्यौँ, तर व्यवस्थाभित्रका व्यक्तिहरू, व्यवस्थाभित्रका पात्रहरू उही पात्रहरू छन्। पात्रहरू परिवर्तन नभइकन चेतना परिवर्तन हुँदैन। हामीले चेतना परिवर्तन गर्नको लागि एउटा चेतनशील मान्छेले राजनीति गर्नु र अब अवचेतनले राजनीति गर्नु धेरै फरक हुन्छ। चेतना बुझेको मान्छेले केही सेक्रिफाइस सोसाइटीको लागि गर्न सक्यो भने सेक्रिफाइस गर्नै पर्छ भन्ने छैन, गर्न सक्ने मान्छेले गरिदिनुपर्छ। यो देशप्रतिको नेपाललाई यदि रियलमा उसले भित्रैबाट माया गर्छ भने उसले केही सेक्रिफाइस चाहिँ मेरो जीवनको केही अंश मैले समाज बनाउन निर्माण गर्नलाई मैले सेक्रिफाइस गर्नुपर्छ भन्ने उसको चेतनामा आउनै पर्छ र सबैले सेक्रिफाइस गर्ने भने यो सम्भव छ। हामीले अमेरिकाको सपना देख्छौँ, युरोपको सपना देख्छौँ, देश किन बनेन भनेर गाली मात्रै गर्छौँ, तर हामीले एक्टिभली चाहिँ राजनीतिमा पार्टिसिपेट भएको खोइ त। हामीले उठेर गएर हामीले पार्टीले उठाएका चाहिँ अनुपयुक्त पात्रहरूलाई भोट दिएर मात्र त यो देश बन्दैन। त्यही कुराहरू चाहिँ मैले मनन गरेर त्यो वडाबाट, हजुर वडाबाट,
अलिकति तपाईँलाई भन्नेहरूले के कुरा के भन्छन् भने तपाईँको दक्षता, योग्यता होइन, अनुभव फरक क्षेत्रमा छ, मेडिकल लाइनमा छ होइन, तपाईँ डाक्टर हुनुहुन्छ, मेडिकल डाक्टर हुनुहुन्छ, त्यो हिसाबले युवा भएको कारणले गर्दा अलिकति युवा उत्साहमा आएर, उत्तेजनामा, आवेगमा आएर दिएको हो कि जिम्मेवारी वहन गर्न खोज्या हो भन्ने विषयमा पनि अलिकति बहस छ।
हजुर हो, त्यो अवश्य अवश्य
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। एउटा कुरा त यसलाई अब मान्छेहरूले एनालाइसिस गर्ने कुरा हो। मैले मलाई के देखिरहेको छु र अरूले मलाई के देखिरहेको छ भन्ने कुरा अवश्य फरक हुन्छ। मैले मलाई के देखिरहेको छु भने म यो चेतना लिएर म सुतिरहन सक्दिनँ, म उठेर हिँड्नुपर्छ। एक कदम, दुई कदम, तीन कदम मैले दिशा देखाउन खोजेको हो। मैले जितेर गर्न सक्ने, मलाई अप्ठ्यारो पर्न सक्ने धेरै धारहरू मैले देखिसकेको छु। मलाई गाह्रो छ, अवश्य गाह्रो छ, मैले जिते पनि गाह्रो छ, तर प्रयास गर्नुपर्ने ठाउँमा प्रयास गर्नुपर्छ। एक कदम हिँडेर तपाईँलाई जिन्दगीमा खुसी मिल्छ भने त्यो एक कदम हिँड्नुपर्छ। धेरै जस्तो मान्छेहरू त्यो एक कदम आफ्नो लागि मात्र हिँड्छन्, तर मैले त्यो एक कदम समाजको लागि हिँड्न खोजेको छु। अलिकति
भनेपछि यो उम्मेदवारी गहन विचार गरेर मात्रै।
गहन विचार गरेर मात्र आएको छ। अलिकति आक्रोश मिसिएको होला। म स्थानीय तहको निर्वाचनमा उठ्दाखेरि स्थानीय तहमा किन उठेको त, नगरमा किन नउठे यतिको मान्छे भन्ने कुराहरू आउलान्। त्यो कुरा मैले पहिले नै विचार गरेर स्थानीय तहमा जब हाम्रा उम्मेदवारहरू अलिकति असक्षम छन् भने नगरमा उम्मेदवारी चढाएर हाई हाई गरेर मेरो केही हुनेवाला, हाई हाई त म यसै पनि छु, पेसागत रूपमा म अब्बल छु, अरू कुराहरू सङ्गीतदेखि लिएर साहित्यको रूपमा म बेला बेलामा अलिकति चर्चामा पनि आइरहन्छु। मलाई राजनीतिक स्टन्ट गरिरहनु पर्ने जरुरी पनि होइन, तर त्यो त्यस्तै हो, त्यो बन्दैन, त्यो कहिले पनि हुँदैन भन्ने खालको एउटा जुन चेतना छ त्यसलाई चिर्ने कसले हो त? मेरो छोरा नातिले हो कि मैले हो?
अलिकति डाक्टर साहब, जस्तो तपाईँ चिकित्सकको हिसाबले दक्ष डाक्टर हुनुहुन्छ होइन, अब दन्त चिकित्सक हुनुहुन्छ, राम्रो पेसामा दक्षता प्राप्त गर्नुभएको छ, तपाईँका गीतहरू पनि आएका छन् बजारमा, गीत गाउनुहुन्छ, एउटा ठिकै हिसाबले राम्रै हिसाबले गीत साङ्गीतिक क्षेत्रमा पनि अब्बल हुनुहुन्छ। बाजागाजाको हिसाबले पनि तपाईँले बाँसुरीदेखि लिएर पियानोदेखि लिएर होइन गिटारदेखि लिएर धेरै बाजा बजाउन सक्नुहुन्छ। तपाईँको ध्यान अहिले राजनीतितर्फ पनि मोडिएको छ। युवाहरूलाई सामाजिक बहसमा पनि तपाईँ उतार्नुहुन्छ बेला बेलामा सामाजिक सञ्जालमा। तपाईँ गहन रूपले सबै क्षेत्रमा लाग्नुपर्छ भनेर आफ्नो क्षमता प्रदर्शन गर्नुभएको हो कि मन चञ्चल भइरहन्छ?
होइन, यो कुरा अवश्य पनि होइन। यसलाई यसरी बुझौँ, म सङ्गीतमा लाग्नलाई मसँग एउटा डिपली अनुभूति गर्ने मन छ, गहिराइमा गएर बुझ्न सक्ने एउटा चेतना छ। त्यो चेतनाले मलाई सङ्गीतमा सफलता दिइरहेको छ, त्यो चेतनाले मलाई वाद्यवादनमा सफलता दिइरहेको छ, त्यही चेतनाले मलाई विज्ञतामा सफलता दिइरहेको छ र त्यही चेतनाले मलाई राजनीतिमा सफल बनाउँछ भन्ने मेरो दृढ विश्वास छ। यही चेतनालाई चाहिँ मैले प्रयोग गरेर यति बुझेका कुराहरू गहन रूपमा बुझेर पनि त्यसलाई न्याकेर हिँड्न म सकिनँ र त्यसलाई सँगै लतार्दै कति सकिन्छ, एक कदम, दुई कदम, तीन कदम, तर एउटा बाटो देखाउने काम त्यो ठाउँमा गर्न सकेँ भने मैले त्यो ठाउँको लागि गर्न सक्ने सबैभन्दा ठुलो उपहार यही नै हो जस्तो लागेर चाहिँ मैले।
अलिकति तपाईँलाई अर्को प्रश्न पनि छ कि जनताको लेभलबाट त्यहाँका स्थानीय मान्छेहरूले के भन्छन् भने नि, यत्तिको मान्छे सामाजिक सेवामा होमिनु भनेको एउटा सौभाग्य पनि हो गाउँको होइन। यतिको बौद्धिक मान्छेले विचार गरेर योजना बनाएर गाउँको विकास गर्छ, त्यसमा दुई मत छैन। तर तपाईँले व्यक्तिगत रूपमा आफ्नो करियर सँगसँगै समाजसेवामा समय दिन त गाह्रो छ नि, त्यसलाई कसरी मिलाउनुहुन्छ?
अब मेरो व्यवसाय चलिरहेकै छ अहिले पनि होइन। अब भविष्यमा 5 वर्ष, जिन्दगीको 5 वर्ष कुनै अब जनताहरूले अलिकति मत दिनुभएछ भने सेवा गर्छु नै भनेर आइसकेपछि यसमा प्रश्न गर्नुपर्ने, शङ्का गर्नुपर्ने ठाउँ नै छैन। सेक्रिफाइस सबैले गरिदिए त अझै राम्रो हुन्थ्यो। एकजनाले गर्दा गर्दै मसँग भोलि दुईजना आउने ठाउँ छ, मैले त्यो मार्ग निकालेको छु नि त। अलिकति गरौँ, त्याग गर्नुपर्ने रहेछ है देश बनाउनलाई भन्ने एउटा बहस पनि छेडेको छु। मलाई व्यवसायको रूपमा घाटा लाग्ला अथवा मेरो केही अलिकति शैक्षिक रूपमा घाटा लाग्ला, त्यो एक ठाउँमा छ, त्यो अहिले त्यसलाई बहसको विषय नबनाऊ। तर अहिले सामाजिक रूपमा म एउटा पेसाले पनि समाजसँग जोडिएको हुनाले र समाजसेवा नै गरिरहेको हुनाले पनि समाजसेवाको अझै सबैभन्दा अब्बल रूप त राजनीति नै हो। मैले 2 जना 3 जना दिनमा चाहिँ मैले उपचार गरेर बिरामी निको बनाउला, तर मैले समाजलाई रोगी हेर्न सकिनँ, देशलाई रोगी हेर्न सक्दिनँ। अब मसँग भएको चेतनाले गर्दा देश निको हुन्छ भने म किन चाहिँ बिरामीहरू चाहिँ उपचार गरेर बसौँ त? म त 100 जना, 1000 जना, लाखजना, 1 करोडजना मान्छेको उपचार गर्ने ठाउँमा पुग्न सक्छु नि त, यदि जनताले विश्वास गर्नुभयो भने। जनताले विश्वास गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको कुरा हो।
सामूहिक हितको कुरा गर्नुभयो होइन, अलिकति चुनावी दौड भनेको नेपाल जस्ता पिछडिएका देशहरूको चाहिँ अलिकति चुनावी दौड भनेको एउटा फन्डा पनि हो होइन, राजनीतिक फन्डा पनि मचाइन्छ र परम्परागत पार्टीहरू तपाईँसँगै प्रतिस्पर्धामा हुनुहुन्छ।
मैले सामूहिक हजुर।
ती पार्टीहरूको लिङ्क भनेको देशैभरि छ, ठुलो छाता छ, तिनीहरूसँग प्रतिस्पर्धा गर्नु र जितिसके पछाडि पनि अब माथिल्लो लिङ्क नभइकन काम गर्न त गाह्रो छ, त्यो लिङ्क पाउन गाह्रो हुने अवस्था पनि हुनसक्छ।
हजुर हजुर।
यसमा तपाईँको राय के छ?
स्वतन्त्र उम्मेदवारलाई विजय हुनु एकदमै कठिन छ, तर असम्भव छैन। सम्भव कसरी छ? जनताले साथ दियो भने सम्भव छ। हामीले यस्तो चर्चा परिचर्चा यो बहसको विषय वाडा वाडामा लान सक्छौँ। सुरु गर्ने कसले त?
तपाईँलाई किन भोट दिने ल भन्नुहोस् न आम दर्शक महानुभावहरूलाई, अन्य व्यक्तिलाई छोडेर यत्तिको युवालाई भोट दिने गरी विश्वास दिलाउनुहोस्
मलाई भोट किन नदिने त? प्रयोग गरिसक्नु भयो त उहाँहरूलाई, यत्रो समय प्रयोग गरिसक्नुभयो, उहाँहरूको कार्यको क्षमता हेरिसक्नुभयो, उहाँको कार्यक्षमता, कार्यकौशलता, उहाँहरूको भिजन सबै बुझिसक्नुभयो, तैपनि त उहाँहरूसँग टाँसिराख्नुपर्ने कारण चाहिँ के छ मलाई बताउनुहोस्। मलाई भोट किन नदिने?
परिवर्तनको लागि।
परिवर्तनका लागि भोट गर्नु पर्यो। एउटा कुरा सधैँ सधैँ त्यही मानसिकतामा हामी अघि बढ्न सक्दैनौँ भन्ने हामीले अनुभूति भइसकेको छ। त्यो अनुभूति भइसकेको कुरालाई चाहिँ हामीले व्यवहारमा उतार्नलाई मतको सही सदुपयोग गर्नु पर्यो।
तपाईँले धेरै योजनाहरू बनाउनु भएको थियो होइन, तपाईँ जस्तो मान्छे अलिकति माथिल्लो लेभलमा पनि योजनाको लेभलमा पुग्न सके धेरै राम्रो हुन्थ्यो होइन। वार्डको हिसाबले पनि म यसलाई सानो ठान्दिनँ, उही महत्त्वको साथ योजना बनाउँछु भनेर योजना सार्वजनिक गर्नुभएको थियो। वार्डको रूपमा अब आम दर्शक महानुभावहरूले बुझ्ने गरी केही योजनाहरू सार्वजनिक गरिदिनुहोस् न।
हाम्रा योजनाहरू वार्डका योजनाहरू नै राष्ट्रका योजनाहरू हुन्। एकैचोटि राष्ट्रका योजनाहरू बनाउने ठाउँमा पुग्नको लागि जो कोहीलाई पनि गाह्रो हुन्छ। पहिला त्यो मान्छे वार्डमा सफल प्रयोग हुनुपर्छ। वार्डमा सफल प्रयोग भइसकेको मान्छे मात्र नगरमा प्रयोग हुनुपर्छ। नगरमा प्रयोग भइसकेपछि जिल्ला हुँदै केन्द्रसम्म प्रयोग हुनुपर्छ। त्यो मान्छे एकैपटक केन्द्रमा प्रयोग हुने टिके प्रथाले चाहिँ यो देश कहीँ पनि अघि लाग्दैन। मेरो कार्यक्षमता, मेरो कार्यकौशलता वार्डमै फेल भयो भने म अगाडि बढ्न मलाई चान्स दिनु पनि हुँदैन, मलाई त्यहीँ रोकिदिनुपर्छ, अर्को मान्छे आउनुपर्छ, प्रयोग हुनुपर्छ मतको सही मात्रामा। अब अर्को कुरा भनेको मेरो योजनाहरू एकदम दीर्घकालीन र राष्ट्रिय एजेन्डाहरू बन्न सक्नेहरू धेरै एजेन्डाहरू मैले हालेको छु। त्यहाँ अलिकति भावनाको धेरै राजनीति छ, भावनाहरू धेरै छन्, किनभने हामीले सोचेका, हामीले मत दिएका, हामीले राम्रो गर्न सक्छन् है भनेर जिताएको उम्मेदवारले काम गर्न नसकेको ठाउँहरू निकालेर मैले त्यहाँबाट के के गर्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो गर्न सक्छौँ वाडालाई भन्ने कुराहरूमा एउटा कुरा चाहिँ हामीले दुधको कुराहरू, दुध उत्पादनका, दुध प्रशोधनका र दुधको उचित मूल्य र त्यसमा पाउने अनुदानका कुराहरू पनि त्यहाँ हालिएको छ होइन। अब दुधहरू उत्पादन त बढेको बढै छ, तर पठाएको छ अर्को जिल्ला, त्यसलाई त्यही वाडामा खपत हुने अथवा त्यही जिल्लामा खपत हुने स्थिति ल्याइयो भने त्यो वाडाको लागि फाइदाजनक हुन्छ। अर्को भनेको तपाईँको घाँसको बिउ बिजनमा अनुदान भनेको छ, शिक्षामा तपाईँको एउटा प्राविधिक शिक्षामा जोड दिने भनिएको छ, हाम्रा सांस्कृतिक कुराहरूमा पनि सँगसँगै सांस्कृतिक जसरी मासिएको छ, धर्म जसरी मासिएको छ, यो कुराहरूलाई पनि अगाडि लाने भनिएको छ, पर्यटकीय क्षेत्रहरू पहिचान गर्ने भनिएको छ। समग्रमा त्यहाँ उठाउनु पर्ने र मैले दिमागले भेटेका मैले त्यहाँ हालेको छु। अलिकति सहयोगहरू पनि साथीहरूसँग, विज्ञहरूसँग पनि लिएको छु। हाम्रा पर्यटकीय क्षेत्रहरू छन्, हाम्रो माथि एउटा पोखरीलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रमा विकास गर्ने सम्भावना मैले देखेको छु। अब त्यसमा सहयोग हुन्छ हुँदैन, बजेट कति आउँछ, ती कुराहरू पछिका विषय होलान्। तर यी भिजनहरूले मैले वाडाध्यक्ष नजिते पनि भोलिका वाडाध्यक्षहरूले मैले देखाएका बाटाहरूमा, मैले देखाएका एजेन्डाहरूमा काम गर्न सक्ने वातावरणहरू बन्यो भने पक्कै पनि वाडाले चाहिँ मुहार फेर्छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँले जित्नुभयो भने त तपाईँको योजना कार्यान्वयन गरे तपाईँहरूको टोली रह्यो होइन। यदि कथम कदाचित अरूले जित्ने अवस्था रह्यो भने तपाईँले इमान्दारीपूर्वक आफ्नो योजना कार्यान्वयनमा अर्को उम्मेदवारलाई सहयोग गर्नु चाहिँ गर्नुहुन्न?
अवश्य गरिन्छ नि, यसैको लागि त म लडिरहेको छु। हामीले कस्तो भयो भन्दाखेरिमा हामीले एमाले भएर माओवादीलाई सहयोग गर्ने, माओवादी भएर काङ्ग्रेसलाई सहयोग गर्ने परिपाटी भएन, दलीय भागबन्डा भयो।
राजनीतिक संस्कार भएन।
राजनीतिक त्यो एउटा राम्रो क्यान्डिडेट हुँदाखेरि, राम्रो एजेन्डा उठ्दाखेरि पार्टीको हिसाबमा विरोध गर्ने प्रचलन स्थानीय तहमा भएको, त्यसको प्रतिकारात्मक रूपमा नै म उठेको हो, उम्मेदवार बन्नु परेको। भोलि मैले कुनै पार्टीको योग्य उम्मेदवारले ल तपाईँको भिजन के छ, तपाईँले गर्न सक्ने सहयोग के छ भनेर मसँग सहयोग मागेको खण्डमा मैले सहयोग नगर्ने भन्ने त कुरै हुँदैन। म त यति खुसी हुन्छु कि त्यो अवस्थामा हो बल्ल बुझ्नुभएछ। म जस्ता विज्ञहरू, म मेरो स्वास्थ्य क्षेत्रको विज्ञ हुन सक्छु, शिक्षा क्षेत्रका विज्ञहरू हुनुहुन्छ, प्राविधिक क्षेत्रका अरू अरू विज्ञ हुनुहुन्छ। विज्ञहरूको सल्लाह बिना एक्लै छोटे राजा जस्तो अगाडि बढ्ने प्रचलन जुन स्थानीय तहमा छ त्यसलाई चिरफार गर्न जरुरी छ। विज्ञहरूको सल्लाह बिना अवैज्ञानिक जुन विकास भइरहेको छ, विकासका नाममा नाना थरी बिउटारहरू बन्ने, विकासका नाममा नाला बिनाका बाटाहरू पिच हुने, विकासका नाममा इन्जिनियरिङ नगरेका भवनहरू बन्ने, विकासका नाममा चाहिँ लगानी मात्र बढाउने तर त्यो लगानीको चाहिँ सुनिश्चितता र भविष्य त्यसले दूरगामी पार्ने प्रभावका रूपमा चाहिँ असरै त्यो दूरगामी प्रभाव पार्ने कुराहरू चाहिँ अनुसन्धान नगरिकन, प्रभाव मूल्याङ्कन नगरिकन जुन एकहोरो मैले गरेपछि जे पनि गर्न पाउनुपर्छ, मैले जितेँ, म चाहिँ अब यहाँको छोटे राजा बने भन्ने जुन एउटा चाहिँ प्रचलन छ, जुनसुकै वडामा पनि छ, यो मेरो वडामा मात्र होइन, जतासुकै छ। यो कुरालाई चिर्ने कसरी हो भने हामी सामूहिक रूपमा त्यो पार्टिसिपेसन गरेर मात्र गर्न सक्छौँ।
पक्कै पनि। अर्को कुरा के छ भने नि, तपाईँले जित्नु नजित्नुको अहमताभन्दा टाढा रहेर मुद्दाहरू कार्यान्वयन गर्ने कुरालाई महत्त्व दिन खोज्या हो, जस्तो आफ्ना विकासका योजना।
हजुर, अवश्य हो। एउटा यसलाई राजनीतिमा एउटा मात्र आयाम हुँदैन। राजनीति गर्न अगाडि सरिसकेपछि यही मात्रै भन्ने हुँदैन। मेरा अगाडि आउनुका कारणहरू धेरै छन्, तर एउटा कारण के पनि हो भने भोलि समाजमा, त्यही समाजमा बढेर यहाँसम्म आइसकेको व्यक्ति त्यही समाजमा कतै केही योजनाहरू बन्दाखेरि अथवा मैले देखेका अथवा मैले जानेका कुराहरू कतै सुनवाई भएर त्यो योजनामा चाहिँ राम्रो असर पर्छ भने त्यसमा मेरो सहयोग हुन्छ। अरू योजनाहरू थपिने मेरा साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, मसँग विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूले छलफल सार्वजनिक सरोकार चलाएर, सार्वजनिक छलफल कार्यक्रम चलाएर कुनै योजनाहरूलाई चाहिँ गतिशीलता दिने कुराहरूले चाहिँ समग्रमा राष्ट्रलाई नै फाइदा हुने कुराहरू छन्। यसमा वाडामा त्यसले फाइदा हुने नै भयो। मेरा योजनाहरू मात्रै हुनुपर्छ, अरूका योजना छैनन् भन्ने छैन। लगभग लगभग हामी सबैका समस्या जे छन् त्यही नै मेरा योजनामा आएका छन्। कुनै नयाँ समस्याहरू मैले योजना बनाएर लगाएको छैन। त्यहाँ जुन समाजमा देखिएका छन्, कतिपय त छुटेका छन्, ती योजनाहरूलाई अझ गहन रूपमा अध्ययन गरेर लान सक्ने स्थिति खडा गरियो भने त्यो समग्रमा समाजको, वाडाको, देशको लागि चाहिँ एउटा राम्रो एउटा चाहिँ उदाहरण बन्न सक्ने मैले सम्भावना देखेको छु।
तपाईँसँग युवा जोस छ, विज्ञता छ, पढे लेखेको मान्छे हुनुहुन्छ, एउटा विद्वान हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तर जोस र जाँगरले पढाइले मात्र हुने कुरा भएन, अनुभवको त कमी छ नि। अनुभवलाई कसरी समावेश गर्नुहुन्छ?
अनुभव भन्ने कुरा कहाँबाट आउँछ भन्दाखेरिमा
अरूको कुरा सिकेर सुनेर
सुरुमा तपाईँ त्यसमा भाग लिनु पर्यो। म भागै लिने भने मसँग अनुभवै आउँदैन। भोलि आज म भाग लिँदै गर्दा भोलि त मलाई वडाध्यक्षमा लडेको अनुभव हुन्छ नि त, हैन? यसरी भाग लिनबाटै वञ्चित हुने, भाग लिनै छोड्ने, भाग लिनेबाट भाग्ने स्थिति हुनु भएन। कमसेकम भाग लियो भने त्यो एक स्टेप अगाडि गयो, त्यो एजेन्डा अगाडि गइसक्यो, भाग त लियो नि त त्यसले, हैन? त्यो एजेन्डा अगाडि सरिसक्यो, अब त्यो भाग लिइसक्यो, त्यो सोसाइटीमा छलफलमा जान्छ। तर भागै लिएन, आफैसँग मात्र राख्यो, मै राम्रो हो, म चाहिँ एकदम ठिक छु, मेरो लागि त म ठिकै छु नि, तर मेरो एजेन्डा म मेरो समाजको लागि कतिको चाहिँ ठिक छ त मेरो एजेन्डाहरू भन्ने कुरा क्यालकुलेट गर्न पनि त मतदान त युज हुनु पऱ्यो नि त। मतदानको सही सदुपयोग भनेको त्यही नै हो। र त्यही भएर एजेन्डाहरू आइसकेपछि एउटा एक स्टेप चाहिँ त्यो भयो, होला 100मा 0.001 होला, तर हुन त हो नि त, दिशा त त्यसले लियो नि त। अब त्यसले जित्यो भने गर्ने नगर्ने कतै समस्याहरू आउने कुराहरू त्यो बेलामा जता जे समस्या आउँछ त्यो बेलाको हल त्यही बेला निस्किन्छ। अब अहिले
युवाहरूले, विशेष गरी देश विदेशमा रहने युवा जमातले तपाईँको समर्थनमा सामाजिक सञ्जालहरूमा चाहिँ लेखेको देखिन्छ होइन, प्रचार गरेको पनि देखिन्छ, सेयर गरेको पनि देखिन्छ। तर तीमध्ये अधिकांशहरू चाहिँ यहाँ भोट हाल्न सक्ने अवस्थामा हुनुहुन्न, बाहिर हुनुहुन्छ। यहाँ भोट हाल्ने वास्तविक मतदाताहरूसँग कतिको पुग्नु भएको छ, उहाँहरूको मन कसरी छाम्नु भएको छ?
यस्तो छ, अब यो रियलमा गाह्रो चाहिँ यो नै हो र पार्टीहरूले युज गर्ने, मिसयुज गर्ने इमोसन्स पनि यही हो।
हामी पहुँच जान नसक्ने अथवा गए पनि हामीले बुझाउन नसक्ने स्थिति त छ नि त। बुझिहाल्नुपर्छ, मेरो एजेन्डाहरू मानिहाल्नुपर्छ भन्ने स्थिति छैन। आफूले बिच उनीहरूको एउटा स्वतन्त्र एउटा अभिव्यक्ति हुन्छ, उनीहरूको स्वतन्त्र एउटा जुन पक्ष छ, उनीहरूलाई चाहिँ हामीले कुनै तरिकाले चाहिँ इन्फ्लुएन्स, जबरजस्ती इन्फ्लुएन्स गर्नु हुँदैन। यो बसको विषय छेड्ने हो, बसले बिस्तारै काम गर्छ, आजको भोलि गरिहाल्नुपर्छ भनेर उग्र विचार लिएर हामी हिँडेको होइनौँ। हामीले एउटा शान्त तलाउमा एउटा ढुङ्गा मात्र फालेका छौँ, त्यो तरङ्ग छरालिँदैछ, त्यो तरङ्ग किनारामा पुग्न समय लाग्छ, किनारामा पुगुन्जेलसम्म त्यसले काम गरिसक्छ।
भन्न खोज्या तपाईँको उम्मेदवारी भनेको एकल प्रयास मात्र होइन कि आफू जस्तै युवाहरू तातुन् भन्न खोज्या।
तातुन हो, भोलि भविष्यमा हामीले देशैभित्रका स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्ने स्थिति बन्न सक्छ। त्यही वार्डमा पनि म भोलि हारौँला जितौँला एउटा ठाउँमा छ, भोलि स्वतन्त्र उम्मेदवार भएर पनि त यतिको चाहिँ एजेन्डाहरू ल्याएर समाजलाई भिजन दिन सकिने स्थिति रहेछ भनेर लुक्नुपर्ने स्थिति हुँदैन। न्यूनतम हामी चुनाव खर्च पनि हामीले निर्वाचनपछि लगभग लगभग हामीले प्रकाशित गर्नेछौँ। यति खर्चमा पनि त चुनाव लड्न सकिने रहेछ, यत्रो खर्च गर्नुपर्ने रहेछ, मान्छेले बुझ्ने पनि रहेछन्, चेतनशील मान्छेहरूले भोट पनि हाल्ने रहेछन्, नबुझ्न पनि पाइँदो रहेछ, बुझ्न पनि पाइँदो रहेछ, मन पराउन पनि पाइँदो रहेछ, मन नपराउन पनि पाइँदो रहेछ। सबै पाटोहरू चाहिँ मतदानको मत परिणामले भन्ने नै हो। तर अहिले नै बुझ्दैनन् अथवा जाँदै प्रयासै नगर्ने अथवा उनीहरूको एक प्रकारको मत चाहिँ उनीहरूको पहिले प्रकट भइसकेको छ भनेर उनीहरूसँग एप्रोच नगर्नु चाहिँ त्यो समाजको चेतनाको लागि अलिकति घातक हुन्छ।
देशैभरि सङ्गठन भएका ठुला ठुला पार्टीहरू नेपालमा थुप्रै छन् हैन?
हजुर
काङ्ग्रेस, एमाले, माओवादी लगायत थुप्रै दलहरू छन् जसको देशैभरि सङ्गठन छ।
हजुर।
ती दलहरूको प्रतिनिधिको रूपमा तपाईँ वडा अध्यक्षको उम्मेदवार अथवा नगरपालिकामा अथवा सांसदमा उठ्न सक्नुहुन्थ्यो, त्यो बाटो छोडेर स्वतन्त्र उम्मेदवारी नै किन रहनुभयो?
स्वतन्त्र उम्मेदवारी त अब त्यहाँ मैले उठाएको एजेन्डाहरू हजुरले अध्ययन गर्न पाउनु भएको छ कि छैन त्यो छुट्टै विषय छ। तर स्वतन्त्र उम्मेदवारहरू किन आवश्यक छ भने दलीय राजनीतिमा गइसकेपछि दलकै तपाईँको गठबन्धन माने मान नमाने नमान भन्ने खालको स्थितिमा जो उठाइदिए पनि लाचार भएर भोट हाल्नुपर्ने स्थितिमा त्यहाँको मतदाताहरूलाई एउटा स्वतन्त्र एउटा अभिमत प्रकट गर्ने, आफ्नो मत प्रकट गर्ने ठाउँ दिएको छु कि मैले उनीहरूको वैकल्पिक शक्तिको रूपमा उभ्याएको छु। भोलि यस्तो वैकल्पिक शक्ति उभ्याउँदै जाँदा के हुन्छ भने उनीहरूलाई सुध्रिने मौका मिल्छ। हामी सुध्रिनौँ भने वैकल्पिक शक्ति चाहिँ एउटा वैकल्पिक मान्छे फेरि त्यहाँ खडा हुँदैछ है, स्वतन्त्र रूपमा ऊ खडा हुँदैछ, उसले जित्ने स्थिति बन्दैछ भनेपछि दलहरू पनि सुध्रिने एउटा अवसर हो यो। दलहरूले पनि राम्रा राम्रा उम्मेदवारहरूलाई चाहिँ खडा गर्ने एउटा चाहिँ अवसर पनि हो यो।
एउटा अवसरको रूपमा सदुपयोग गर्न चाहनुहुन्छ। भले गाह्रो सजिलो आफ्नो ठाउँमा छ, अलिकति लिङ्कको कुरा पनि हामीले गऱ्यौँ होइन। अब अन्त्यमा विशेष गरी तपाईँको मतदाताहरू र देश विदेशबाट कार्यक्रम हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई तपाईँ एक युवाको हिसाबले आफ्नो उम्मेदवारीको विषयमा र देशैभरिको राजनीतिक माहौल, यो चुनावी माहौलको विषयमा के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भने अब फेसबुकमा मलाई पेजमा अथवा मलाई मेसेन्जरमा अथवा मेरो पोस्टहरूमा लाइक गर्नुभएको छ, उहाँहरू अधिकांश विदेश हुनुहुन्छ। त्यो भोट सही रूपमा प्रतिनिधित्व भइसकेको छ भन्ने कुरा पनि मलाई लाग्दैन। कतिपय मतदाताहरू मलाई समर्थन गर्ने मतदाताहरू विदेशमा, कतिपय होइन धेरै अधिकांश त विदेशमै हुनुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ। तर पनि मेरो त्यहाँ पनि त त्यो जुन हामी 2600 समथिङ लगभग 2700 छ हाम्रो मतदाताहरू, धेरै ठुलो एरिया पनि हामीले कभर गरेका छैनौँ, सानो एरिया छ र हामीले यो वर्ष यहाँ सानो एरियामा चाहिँ ठुलो हलचल ल्याउन सक्छौँ भन्ने पनि हो। ठुलो एरियामा गएर सानो बन्नुभन्दा सानो एरियामा चाहिँ ठुलो चाहिँ एउटा इफेक्ट ल्याउन सक्ने चाहिँ एजेन्डा वार्ड अध्यक्षको उम्मेदवारी हो होइन। अब अर्को कुरा भनेको चाहिँ बाहिरको अलिकति भोटहरू चाहिँ बाहिर भएको हुनाले मलाई यो बेलामा चाहिँ अलिकति चाहिँ मलाई चाहिँ गाह्रो पर्ने स्थिति पनि देखेको छु मैले। किनभने मलाई जसले चाहिँ मत दिन सक्नुहुन्थ्यो उहाँहरू चाहिँ सबै धेरै जस्तो बाहिर हुनुहुन्छ। अनि अर्को कुरा भनेको हामीले स्वतन्त्रलाई जस्तो स्वतन्त्र भएर खुलेर हिँड्दाखेरि चाहिँ दलीय व्यवस्थामा अलिकति मान्छेहरूमा चाहिँ डरको र स्वार्थको राजनीति भइरहेको ठाउँमा खुलेर समर्थन गर्न नसक्ने, तर भोट चाहिँ हाल्नुहुन्छ भन्ने विश्वास चाहिँ छ, खुलेर समर्थन नगर्ने र दलहरूले त्यही एउटा डरको इमोसन्समा चाहिँ राजनीति गरिराख्ने परिपाटीले चाहिँ समाजलाई एउटा अधोगतितिर लैरहेको छ र उहाँहरूले त्यो डरलाई चाहिँ समाप्त पारेर यसरी चाहिँ दलबाट पनि अलिकति जम्प गरेर चाहिँ दलको सोचाइबाट अलिकति जम्प गरेर उम्मेदवारतिर पनि हेर्नुपर्छ है हामीले। अब दलीय मात्रै भन्दा चाहिँ दलका मान्छेहरूले पार्टीका मान्छेहरूले उम्मेदवारहरू गतिलो आफूलाई मन चित्त नपर्ने खालको चाहिँ उम्मेदवार उठाएको खण्डमा हामीले विकल्पको रूपमा चाहिँ एउटा चाहिँ स्वतन्त्र उम्मेदवारलाई पनि हामीले मत प्रदान गर्न सक्छौँ। उसलाई पनि एउटा चाहिँ समाजको एउटा चाहिँ अभिभावकको रूपमा खडा गरेर दलका प्रतिनिधिहरूलाई झकझगाउने र दलीय राजनीतिलाई चाहिँ अलिकति झकझगाउने विकल्पको रूपमा चाहिँ अर्को एउटा शक्ति चाहिँ समाजमा उदय गराउन सक्छौँ भन्ने कुरा चाहिँ समाजका मतदाताहरूले बुझिदिनुपर्छ।
हुन्छ डाक्टर साहब, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै आभारी छौँ।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र स्थानीय तहमा हुन गएको निर्वाचन जुन वैशाख 30 गते हुन गइरहेको छ, म गैँडाकोट वार्ड नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारी दिएको छु वडा अध्यक्षको लागि। मेरा एजेन्डाहरू लगभग लगभग कतिपयहरू प्रिन्ट हुँदैछन्, आउँदैछन् होइन। ती एजेन्डाहरूमा बहस पछि भविष्यमा पनि हुनेछ र यसमा यो बेलामा चाहिँ अलिकति सहयोग गर्न सकिने ठाउँहरू अलिकति मतहरूमा चाहिँ दिँदाखेरि वडा अध्यक्ष, वडा सदस्यहरू, मेयर, उपमेयरहरूमा कम्तीमा पनि पार्टीका विचारहरू एक ठाउँमा छन्, तर उम्मेदवारहरू आफूलाई चित्त बुझेको छैन भने त्यसमा चाहिँ अलिकति विचार पुर्याएर मात्र मत प्रदान गर्नुहोला। यो मतले मत मात्र होइन, यो चाहिँ एउटा देश बनाउने एउटा अभियान हो यो निर्वाचन भनेको। यदि हामीले रङ क्यान्डिडेटलाई भोट दियौँ भने हामीलाई फेरि यही समस्याहरूको लागि चाहिँ हामीले चाहिँ सरकारलाई गाली गर्ने, स्थानीय निकायलाई गाली गर्ने पनि हामीले कुनै नैतिक हैसियत राख्दैनौँ। विचार गर्नुपर्ने एकदम बेला आएको छ। वैशाख 30 गते स्वतन्त्र रूपमा चाहिँ तपाईँहरू कतै कसैको चाहिँ डर धम्कीमा नपरेर आफ्नो अमूल्य मत चाहिँ सही ठाउँमा प्रयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा आज अतिथिको रूपमा आमन्त्रित हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वडा नम्बर 10 बाट अध्यक्ष पदका स्वतन्त्र उम्मेदवार डाक्टर विष्णु प्रसाद सुवेदी। उहाँसँगै कार्यक्रम युनिट आजको यस कार्यक्रमबाट बिदा हुन्छ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।